राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सम्पत्ति सुदृढीकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड। गठबन्धन सरकारका कारण देश बर्बाद भएको राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठको भनाई। देशमा भ्रष्टाचारले सीमा नागेको र सुशासन कायम नरहेको जिकिर। सर्वोच्च अदालतद्वारा गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको निर्णय बदर। जग्गा सट्टापट्टा कानुनी प्रावधान अनुकूल नदेखिएको ठहर। पाकिस्तानमा बिहिबार हुने आम चुनावका लागि मौन अवधि सुरु। बलोचिस्तान प्रान्तमा बम विस्फोट, कम्तीमा 22 जनाको मृत्यु। र नेपाल र क्यानाडाबीच 3वटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला बिहिबारदेखि सुरु हुँदै खेल त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेदेखि सुरु हुने। अब न्युज विस्तारमा सुरु गरौं। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम हुने भएको प्रसंगबाट। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार सो कार्यक्रम हुने जानकारी गराउनु भएको हो। उहाँले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सो प्रश्नोत्तर कार्यक्रम तय गरिएको पनि बताउनुभयो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजेभित्र संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे समक्ष आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन पनि सांसदहरूलाई सूचित गरिएको छ।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 साल फागुन 6 गतेको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 3 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 फागुन 2 गते बुधबार दिनको 3 बजेभित्र संघीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्नुका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था नियमावलीमा छ। सोही अनुसार आगामी फागुन 6 गते पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राखिएको हो। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्ने जोड दिनुभयो। उहाँले संघीय निजामती सेवा ऐन र प्रहरी समायोजनका लागि उपप्रधानमन्त्रीहरूलाई जिम्मेवारी नै तोकेर काम थालिएको जानकारी दिनुभयो।
हामीले गण्डकी प्रदेशको केन्द्र पोखरामा गरेका थियौँ र अहिले भर्खरै सचिवजीले त्यो पहिलो बैठकका निर्णयहरू कार्यान्वयनको अवस्था के छ भन्ने समीक्षात्मक प्रस्तुति यहाँ भइसकेको छ र मलाई लाग्छ सबैसँग आजका प्रस्तावहरूको यो प्रतिलिपि छ होला सबैसँग।
उपप्रधानमन्त्री खड्काले संघीयता कार्यान्वयन साझा जिम्मेवारी भएको उल्लेख गर्दै सामूहिक भावनाका साथ काम गर्न सबैलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीले चिन्ता र चासोका साथ काम गरिरहनु भएको उल्लेख गर्नुभयो। यसैगरी राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले संघीयता कार्यान्वयन संघका विषयमा भएका निर्णयको कार्यान्वयन प्रभावकारी बनाउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले पहिलो बैठकका निर्णयहरूको कार्यान्वयनमा प्रभावकारिता नदेखिएकोले निष्कर्ष निकालेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। उहाँले बुधबारको बैठकमा पहिलो बैठकले गरेको निर्णयको कार्यान्वयनको समीक्षा गर्ने र संघीयता कार्यान्वयनसँग जोडिएको विषयमा छलफल भएको बताउनुभयो। पहिलो बैठकले गरेको अधिकांश निर्णयहरू कार्यान्वयन नभएको र कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको नदेखिएको उहाँको भनाइ छ।
विकासका आयोजनाहरूमा दोहोरोपन देखिएको विषय, संरचनाहरूमा देखिएको दोहोरोपनको विषय लगायतका संहिताका कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा छलफल गर्ने र निर्णय गर्ने भनेर यो बैठकको आयोजना भएको थियो। आजको बैठकमा के देखियो भनेदेखि पहिलो बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू थिए। त्यो बैठकमा पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट उपस्थित थिएँ। त्यो बैठकका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको वा कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको देखिएन।
बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कार्य विस्तृतीकरण सम्बन्धी मस्यौदा संघले ढिलो गरेर दिएपछि आफूहरूले अध्ययन गर्न नपाएको गुनासो गर्नुभयो।
अस्ति पाए, कसैले आज पाए, कसैले पढ्न भ्याएको थिएन। त्यसै कारण अब 15 दिनपछि अब हामीले लिखित पनि दिने र त्यो अर्को बैठकमा त्यो छलफल हुन्छ। होइन, ढिलो पायो के होइन, यो अब त्यो पढ्नै कसैले पढ्न भ्याएकै थिएन। अब मोटो मस्यौदा छ, अब म जस्तै हिजो मैले पाएँ, अरूले अस्ति पाउनुभयो, त्यसै कारण आजको डेट सारियो।
बैठकपछि बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बैठकमा संघीयता कार्यान्वयन र ऐन कानून निर्माणको सन्दर्भमा विहंगम छलफल भएको बताउनुभयो।
हाम्रो चाहिँ सङ्घीयता कार्यान्वयनको सन्दर्भमा, ऐन कानुनको सन्दर्भमा प्रशासनिक हिसाबले, वित्तीय हिसाबले, कानुनी हिसाबले सङ्घीयता कार्यान्वयनको चाहिँ प्रक्रिया अलि ढिला भयो भन्ने कुरा हामीले चाहिँ उठायौँ। त्यो छलफल बहस चाहिँ आज धेरै राम्रो भयो र अब छिट्टै चाहिँ अब तेस्रो समन्वय परिषदको बैठक बस्ने र यी काम कुराहरूलाई छिटो टुङ्ग्याएर जाने भन्ने कुरा भएको छ।
बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले असारमा बसेको पहिलो बैठकमा गरिएको निर्णयहरू कार्यान्वयनमा कमजोरी भएको बताएका छन्। पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा कार्यविस्तृतीकरण परिमार्जन गरी तिनै तहका सरकारबीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको थियो। राष्ट्रिय समन्वय परिषदको बैठकले एकीकृत अभिलेख प्रणालीको विकास गर्ने र जग्गा प्राप्तिलाई सहज बनाइने लगायतका निर्णय गरेको भए पनि कार्यान्वयन हुन नसकेको बैठकमा सहभागीहरूले धारणा राखे। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले प्रधानमन्त्री फेर्ने विषयमा छलफल पनि गर्न नहुने टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सांसद भवन परिसरमा संचारकर्मी माझ उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री नै फेर्नु छ भने पनि संचार माध्यमलाई समेत थाहा नदिई खुसुक्क फेर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम तय गर्नुपर्ने भएकाले प्रधानमन्त्री फेर बदलको विषय तत्कालका लागि छलफलको विषय हुनै नसक्ने अध्यक्ष नेपालको भनाइ थियो। उहाँले राष्ट्रिय सभा अध्यक्षको चयनमा सत्तारूढ दलहरूबीच विवादको विषय नबन्ने जिकिर समेत गर्नुभयो।
चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै बन्दैन। होइन, यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट यी सबै ल्याउनु पर्ने छ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो भए प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले अब बाटाघाटामा छलफल गर्नु हुँदैन। मन्त्रीले फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेरिहाल्ने हो, मिडियालाई खुसुक्क थाहा पनि दिनु हुँदैन।
अध्यक्ष नेपालले न्यायको निम्ति अधिकारको निम्ति लड्नेहरूलाई कसैले पनि प्रतिबन्ध लगाउन नमिल्ने बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो विधेयक पीडित मैत्री र अन्तर्राष्ट्रिय मानव अधिकारको विषयलाई मध्यनजर गर्दै आए आफ्नो पार्टी सरकारलाई त्यो विधेयक पारित गराउन सहयोग गर्ने बताउनु भएको हो। सभापति लामिछानेले सहकारी सम्बन्धी समस्या समाधान गर्न आफ्नो पार्टीले योजना तय गरेको त्यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउन लागि पनि बताउनुभयो। उहाँले स्थानीय सरकारको सबलीकरण र मुलुकमा विद्यमान कुशासन र दण्डहीनता विरुद्ध आफूहरूले संसदमा आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ, त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ।
त्यस अवसरमा सभापति लामिछानेले दलित मुसहर बस्तीमा सर्वदलीय बैठक आह्वान गरी मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सम्पत्ति सुदृढीकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड। गठबन्धन सरकारका कारण देश बर्बाद भएको राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठको भनाई। देशमा भ्रष्टाचारले सीमा नागेको र सुशासन कायम नरहेको जिकिर। सर्वोच्च अदालतद्वारा गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको निर्णय बदर। जग्गा सट्टापट्टा कानुनी प्रावधान अनुकूल नदेखिएको ठहर। पाकिस्तानमा बिहिबार हुने आम चुनावका लागि मौन अवधि सुरु। बलोचिस्तान प्रान्तमा बम विस्फोट, कम्तीमा 22 जना घाइते, मृत्यु। र नेपाल र क्यानाडा बीच 3वटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला बिहिबारदेखि सुरु हुँदै खेल त्रिवी मैदानमा बिहान 9 बजेदेखि सुरु हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले आआफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा सुस्तता आएको लगायत विषय उठाएका हुन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले गत आर्थिक वर्षमा काम सम्पन्न गरिसकेका निर्माण व्यवसायीलाई भुक्तानी नदिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले सरकारले विकास निर्माणको काममा आबद्ध गर्न खोजेको बताउनु भएको हो।
विगत लास्ट गत आर्थिक वर्षमा काम गरेको निर्माण व्यवसायको पेमेन्ट अहिले पनि गरेको छैन, नयाँ काम सुरु भएको छैन। काम सुरु भएको छ जम्मा 3 जिल्लामा, अर्थमन्त्रीको जिल्ला नुवाकोट, सत्ता गठबन्धनको जिल्ला डडेलधुरा र अर्को चितवन। बाँकी 74 जिल्लामा विकास निर्माण हुनु हुँदैन। यही भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ, यसमा जो ठेक्का लागिसकेका छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसलाई काम बन्द गरिएको छ। के 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो?
प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले सहकारीमा जनताले बचत गरेका पैसाको दुरुपयोग भइरहेको भन्दै देशभरका सहकारी संस्थाहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने र दोषी उप कारबाही गर्नुपर्ने माग राख्नुभयो।
देशैभरि जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौं लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई।
प्रतिनिधि सभा सदस्य असीम शाहले पुस 13 गते ललितपुरको बालकुमारी र सर्लाहीमा युवकहरूको ज्यान गुमाएको सम्बन्धमा छानबिन गर्न गठित आयोगहरू मौन बसिरहेका भन्दै प्रश्न गर्नुभएको छ। उहाँले घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न आग्रह समेत गर्नुभयो।
गएको पुस 13 गते ललितपुरको बालकुमारीमा 2 र सर्लाहीको एक युवकको ज्यान गएको विषयमा छानबिन गर्न बनेका आयोगहरू आजसम्म किन मौन बसिरहेका छन्? घटनामा छानबिन आयोग गठन हुन्छ तर प्रतिवेदन अनेक बहानामा अल्झाइन्छ अनि दराजमा लुकाइन्छ। ललितपुरमा मन्त्रीको गाडी चढेपछि जल्यो अथवा गोली चलेपछि गाडी जल्यो, यसको उत्तर आयोगले दिनु पर्यो। शान्त प्रदर्शन गर्न पाउने नागरिकको अधिकार हुँदाहुँदै कसको आदेशमा गोली चल्यो? बालकुमारीमा मारिएको सुजनकी आमाले 14 दिनदेखि प्रधानमन्त्रीलाई भेट्न खोज्दा किन 1 मिनट समय दिएको छैन? सरकारले क्षतिपूर्ति बापत 10 लाख अनि परिवारलाई रोजगारी दिने सम्झौता गरे पनि त्यो पुरा भएको छैन। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले देशमा आन्तरिक बसाई सराईको अवस्था चिन्ताजनक भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
भौतिक पूर्वाधार र विकासको अभाव, शिक्षा, स्वास्थ्य र बेरोजगारी नै बसाइसराईको प्रमुख कारण रहेका छन्। पहाडी र हिमाली जिल्ला खाली हुँदैछन् भने तराई र सहरी क्षेत्रमा चाप बढेको छ। सभामुख महोदय, आन्तरिक बसाइसराईको यो चिन्ताजनक अवस्थालाई सरकारले गम्भीर रूपमा लियोस्। साथै नेकपा एमाले हालै सम्पन्न गरेको मध्य पहाडी लोकमार्ग समृद्धिका लागि संकल्प यात्रापछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेकपा एमाले गराएको ध्यानाकर्षणमा त्यस क्षेत्रका बढ्दो बसाइसराईका कारण त्यसलाई मध्यनजर गरी राज्यको दायित्व र भूमिकाका बुँदाहरू समावेश छन्।
प्रतिनिधि सभा सदस्य उर्मिला माझीले नेपालको न्यायपालिका भ्रष्ट र परिवर्तन विरोधी बनेको बताउनुभयो। उहाँले न्यायलाई जनपक्ष र पहुँचविहीनहरूको पक्षमा बनाउन सरकारवाला निकायको ध्यानाकर्षण गराउनुभयो।
राज्यको प्रमुख अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मध्ये न्यायपालिका सबैभन्दा भ्रष्ट र परिवर्तन विरोधी जस्तो बनेको छ। सुशासन कायम गर्ने सरकारको कदममा न्यायपालिका बाधक बनेको छ। जब फाइल अदालत पुग्छ न्याय मर्छ, भ्रष्टले जित्छ भन्ने कुरा स्थापित भएको छ। ललिता निवास नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, अहिले बाँसबारी छाला जुत्ता काण्डसम्म त्यो अवस्था देखिएको छ।
प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले वर्तमान सरकार इतिहासकै नालायक, गतिहीन र जवाफदेहिताविहीन भएको बताउनुभयो। उहाँले सरकारको जनताको सुन्ने काम र देख्ने आँखा समेत नभएको भन्दै सुन्ने समयमा बोलेको कुराको महत्व समेत नभएको बताउनुभयो।
अर्थमन्त्री नगरकोट भएर मेरो नगरमा जानुभयो, जहाँ मैले पटक पटक कुरा उठाएँ। भौतिक मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई चारपल्ट भने आज बाटो बन्दैन किन? र काभ्रे जिल्लाका किसानहरूले दुध बेचेको पैसा कहिले पाउँछन्? सरकारलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यो रामराज्य योभन्दा नालायक, योभन्दा गतिहीन, योभन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ।
प्रतिनिधि सभा सदस्य चन्द्रकान्त भण्डारीले न्यायपालिकाले संसदले पारित गरेको निर्वाचन क्षेत्र पूर्वाधार विकास आयोजना खारेज गरेको भन्दै व्यवस्थापिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्न नपाउने बताउनुभयो। एकले अर्काको अधिकार प्रयोग गर्ने हो भने व्यवस्थापिका र कार्यपालिकालाई राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता नभएको उहाँको भनाइ छ।
व्यवस्थापिका कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता के छ? त्यसकारण हामी व्यवस्थापिका संसदले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन भने कतैबाट प्रश्न उठ्यो जसले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन उसले अरूको अधिकारको संरक्षण गर्न कसरी सक्छ भन्ने प्रश्न उठ्यो भने त्यसको जवाब हामीले कसरी दिन सक्छौँ?
त्यस्तै शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा सुस्तता आएको विषय उठाएका छन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्ने कुरा अपमान जस्तो लाग्न थालेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले आफूलाई अपमानजनक पदबाट कहिलेदेखि मुक्ति हुन पाइएला भन्ने लागेको बताउनुभयो। उहाँले आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको पनि बताउनुभयो।
बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्नुभएको छैन, कसैले पनि गर्नुभएको छैन। त्यसो भएर हामी पछाडि छौँ। आज पनि हामीले बाटो देख्न सकेका छैनौँ र हामीले उदाहरण दिने हो, यो देश कसरी गयो, त्यो देश कसरी गयो, तर नेपाल कसरी जान सक्छ भनेर भन्ने हामीले पनि भन्न सकेका छैनौँ। हामीले पनि आलोचना गरेर आफ्ना विचारहरू राख्न सकेका छैनौँ।
सांसद गौतमले अहिले नेपाली अर्थतन्त्र निकै धराशायी बनिरहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारका कारण देश बर्बाद भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले देशमा भयावह स्थिति सृजना भएको र दिन प्रतिदिन देश असफलतातिर गएको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारले सीमा नागेको र सुशासन कायम नरहेको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले 2084मा बहुमतका साथ आफ्ना योजना लिएर सरकारमा आउने दावी गर्नुभयो। उहाँले इतिहासमा सबैभन्दा कमजोर सरकार अहिलेको भएको र अहिलेको सरकारले देशको सार्वभौम सत्ता, नेपालको स्वाभिमान, नेपाली स्वाधीनतालाई कमजोर बनाउने काम तथ्य प्रमाणले प्रमाणित गरेको पनि बताउनुभयो।
राख्ने प्रसङ्गमाथि नेकपा एमाले सत्ताभन्दा बाहिर चाहिँ रहनै सक्दैन भन्ने खालका कुराहरू होइनन्। हामी पूर्वपट्टि भएका चाहिँ छौँ। मिसन 84 हामी सबैले अगाडि हेरिरहेका छौँ। त्यस बेला हामी चाहिँ बहुमतका साथ नेकपा एमाले आफ्नो योजना चाहिँ लिएर सरकारमा आउनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र हामीले यो किन भन्छौँ भन्दा इतिहासमा सबैभन्दा कमजोर सरकारको रूपमा अहिलेको सरकार चाहिँ रहेको चाहिँ छ। अहिले जस्तो राष्ट्रियता कमजोर कहिले पनि चाहिँ भएन। यो प्रचण्ड नेतृत्वको सरकारले देशको सार्वभौम सत्ता, नेपाली स्वाभिमान, नेपाली स्वाधीनतालाई कमजोर बनाउने काम तथ्य प्रमाणले प्रष्ट चाहिँ पारेको चाहिँ छ। वर्तमान सरकारकै कारणले गर्दा देश बर्बाद भएको चाहिँ छ। यिनै कारणले गर्दाखेरि हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ, यस्तो गर्न पाइँदैन।
सांसद श्रेष्ठले गठबन्धन सरकार समग्र रूपमा असफल भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले गरेको कामलाई राजनैतिक रङ दिन नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शर्माले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा पहल कदमी बढाएको बताउनु भएको हो। उहाँले सरकारको यस पहल कदमीका लागि संसदको खबरदारी र सहयोग आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सरकारको कदममा कुनै राजनीतिक रङ नभर्न आग्रह समेत गर्नुभयो। सांसद शर्माले प्रधानमन्त्रीले नयाँ ढंगले काम गर्न चाहेको उल्लेख गर्दै यसको निम्ति राज्य संयन्त्र र संरचनाहरूको कार्यशैलीमा परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले कानून अनुसार कारवाही भइरहेको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनुभयो।
बलिया भएनन्, ती नै कमजोर भए, त्यही नै लुपौलो भयो भने सुशासन कसरी अगाडि बढ्ने? ती संस्थाहरूलाई सुदृढ बलिया बनाउने, त्यहाँ राजनीतिकरण होइन, त्यहाँ सुशासनलाई ध्यान दिएर हामीले त्यस्ता निर्णयहरू गर्ने कुराहरू गर्न आवश्यक छ। र अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु। र यसलाई हामीले कुनै राजनीतिक रङ्ग दिएर होइन, सुशासनको राजनीतिक भ्रष्टाचारको राजनीतिक रङ्ग, सुशासनको राजनीतिक रङ्ग नभएर यसलाई सुशासन स्थापना गर्नका लागि हामी सबैले आफ्नो ठाउँबाट मद्दत पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ।
उहाँले चालु अधिवेशनमा धेरैभन्दा धेरै कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नेपालमा प्रधानमन्त्री र मन्त्री कतिपटक हुने भन्ने कुरा निर्धारण हुन जरुरी रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले कतिपटक सांसद हुने, कतिपटक मन्त्री हुने र कतिपटक प्रधानमन्त्री भन्ने कुरा निर्धारण हुन जरुरी रहेको बताउनु भएको हो। उहाँले नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछ भनेपछि सो अनुसार काम हुन नसकेको बताउनुभयो। नेपालको भन्दा 22 गुणा धेरै जीडीपी र प्रति व्यक्ति आय नेपालको भन्दा 76 गुणा बढी स्विजरल्यान्डको रहेको उहाँको भनाइ छ।
नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर बोल्ने गरेको म केटाकेटीदेखि नै सुनेको हो। तर स्विजरल्यान्डको राजनीति किन सफा छ, कसरी विकासमा छलाङ मारेको छ, हामीले कहिल्यै मन्थन गरेका छौँ? अर्थशास्त्रको सामान्य सिद्धान्त अनुसार देशको भकारी, त्यसलाई कुल जिडिपी उत्पादन जे भनौँ, धेरै हुनु पर्यो। जुन देशको ठुलो छ त्यो देशको जिडिपी धेरै हुन्छ निश्चित रूपमा। तर विडम्बना नेपालको भन्दा 22 गुणा धेरै त स्विजरल्यान्डको जिडिपी नै छ। प्रति व्यक्ति आयको कुरा गर्ने हो भने नेपालको भन्दा 76 गुणा बढी प्रति व्यक्ति आय पर क्यापिटल इन्कम स्विजरल्यान्डको रहेछ। भूगोल र जनसङ्ख्यामा भन्दा नेपाल स्विजरल्यान्ड भन्दा 4 गुणा ठुलो छ। आइएमएफको अनलाइन डेटा अनुसारै स्विजरल्यान्डको जिडिपी 906 अरब अमेरिकी डलर छ, जबकि नेपालको जम्मा 41 अरब अमेरिकी डलर छ। प्रति व्यक्ति आयको कुरा गर्ने हो भने नेपालको 1353 अमेरिकी डलर छ, स्विजरल्यान्डको 1,03,000 अमेरिकी डलर छ।
सांसद देवकोटाले नेपालको राजनीतिमा सुदृढीकरण हुन नसकेको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा झापामा रहेको गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी मन्त्री परिषदबाट भएको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। तत्कालीन सरकारले गरेको जग्गा सट्टापट्टाको निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र लगायतले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले तत्कालीन सरकारको उक्त निर्णय गैर कानूनी ठहर गर्दै उक्त निर्णय र निर्णय अनुसार भएको काम कार्यवाही उत्प्रेषणको आदेशबाट खारेज गरिदिएको हो। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को प्रत्यार्थी गिरिबन्धु टी स्टेट प्रणालीलाई 3431912 बिगाहा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएको काम कारवाही समेत बदर हुने ठहर गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत्र अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गर्नुभएको बताउनुभयो। उहाँले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको उहाँको भनाइ थियो। संघ सरकार सत्तामा मात्रै केन्द्रित भएको उहाँको आरोप छ।
त्यतिखेरसम्म चाहिँ केही प्रदेशलाई हस्तान्तरण हुने अधिकारहरू चाहिँ दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ। जस्तो प्रहरी समायोजन, या निजामती कर्मचारी सेवा ऐन लगायतका जस्तो विद्युत ऐन पनि जाला, यसरी नै केही ऐनहरू चाहिँ संसदले पास गरेर कार्यान्वयनमै जाने गरी नै हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ रिजल्टसहितको बैठक बस्छौँ भनेर प्रधानमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ आज चाहिँ।
मुख्यमन्त्री कार्कीले संघ सरकारले कानून नबनाइदिँदा प्रदेश सरकारले काम गर्न नपाएको गुनासो गर्नुभयो।
ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरूले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगोसो सिंगापुर गोर्खाज विभागले सर्वोच्चले आफूहरूको पक्षमा गरेको ऐतिहासिक फैसला गरे पनि कार्यान्वयन नगरेको भन्दै काठमाडौँको शान्तिवाटिका रत्नपार्क क्षेत्रमा विरोध र्याली सहित प्रदर्शन गरेको हो। सरकारले अदालतको आदेश कार्यान्वयन गर्न आनकानी गरेकोले अदालतले फैसला गरेको ठिक एक वर्ष पूरा पुगेको अवसरमा उनीहरूले प्रदर्शन गरेका हुन्। गोर्खाहरूको अरूको तुलनामा जोखिमयुक्त कार्य गर्ने तर समान तलब, सेवा सुविधा, पेन्सन नदिने र राज्यले भाडाका सेना बनाउने भएकाले त्यसको खारेजीको लडाई लडेको ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरूले जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले अन्तर्राष्ट्रिय मानव अधिकारको कदर गर, सर्वोच्चको फैसला कार्यान्वयन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता खारेज गर्न सर्वोच्च अदालतले गत वर्षको माघ 24 गते आदेश दिएको थियो। नाट्य सम्राट बालकृष्ण समको 122औं जयन्ती आज विभिन्न कार्यक्रम गरेर मनाइएको छ। बुधबार काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रम गरेर उहाँको स्मरण गरिएको हो। समलाई स्मरण गर्दै वरिष्ठ साहित्यकार बैरागी काइलाले बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा जस्ता प्रतिभाशाली व्यक्तित्व नपाएको भए नेपाली साहित्यको आजको विकास हुन नसक्ने बताउनुभयो। उहाँले नेपाली साहित्यलाई उन्नत गराउन मात्रै नभई विविध विधामा फलयुक्त बनाउन र विश्व समुदायमा चिनाउन नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
साहित्यको आज जुन विकास भएको छ त्यो हुन्थ्यो हुँदैन थियो, ठुलो शङ्काको कुरा हुन्छ। नेपाली साहित्यलाई उन्नत गराउनु मात्रै होइन, विविध विधामा एकदमै फलफुलले युक्त भएको जस्तो बनाउनु मात्र होइन, विश्व समुदायमा पनि महाकवि देवकोटा, नाट्य सम्राट बालकृष्ण समले नेपाली साहित्यलाई चिनाउन सफल भए।
बालकृष्ण सम नेपाली साहित्यमा नाटकका शिखर व्यक्तित्व हुनुहुन्थ्यो। समले नाटकमा मात्र सीमित नभई कविता, काव्य, महाकाव्य र चम्पू काव्यमा पनि कृतिवाणी रचनाहरू गर्नुभएको छ। उहाँको नाटक विधाका रचनामा अतिरिक्त मृत्युपछिको अभिव्यञ्जता जस्ता कविता, आगो र पानी जस्ता काव्य, चिसो चुल्हो जस्तो महाकाव्य, मेरो कविताको आराधना जस्ता कम चम्पू काव्य नेपाली वाङ्मयका सर्वकालीन निधि हुन्। उहाँको अभूतपूर्व नाट्य लेखन, लेखन शैली र योगदानले गर्दा नेपाली सेक्सपियरको उपमाले पनि विभूषित गर्ने गरिन्छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बेथितिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको बताउनु भएको छ। बुधबार इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेटलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने बताउनुभयो। उहाँले विगतमा अनुत्पादक क्षेत्रमा खर्च भएका कारण सिस्टममा ल्याउन समय लाग्ने बताउनुभयो। उहाँले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दावी गर्नुभयो।
हाम्रो अर्थतन्त्र बिस्तारै चलायमान हुँदा हुँदै पनि हाम्रो बजेटरी सिस्टममा अझै समस्या छ र अझै मलाई लाग्छ यसलाई सिस्टममा ल्याउन नै 2 वर्ष लाग्छ। किन लाग्छ? हिजोको दिनमा धेरै अनुत्पादक क्षेत्रमा खर्च भयो, 75 अगाडि यति प्रतिशत वृद्धि भयो, बिल्डिङहरू बने, ठुल्ठुला बिल्डिङ बनाउन्जेल त बन्यो, त्यहाँ कामदारले काम पनि पायो, रड डन्डी पनि बिक्री भयो, सिमेन्ट पनि बिक्री भयो, बनिसकेपछि के भयो? त्यसले अब दुध दिन छोड्यो।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीका आइपिओहरू निष्कासन गर्न अनुमति दिन आग्रह गर्नुभएको छ। उहाँले करिब 25 देखि 30 वटासम्म कम्पनीहरू नियमित आइपिओमा लैजानका लागि लाइनमा रहेको भए पनि केही महिना यता रोकिएको बताउनुभयो।
प्रोसेसमा भएको र प्रोसेस सबै कम्प्लिट चाहिँ गरेको एउटा फाइनल भन्नाले चिठीको लागि मात्र चाहिँ जुन वेट गरेका चाहिँ करिब मलाई लाग्छ 25-30 वटा कम्पनीहरू चाहिँ लाइनमा छ। त्यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ जुन आइपिओमा जाने कुराहरू जुन रोकिएको चाहिँ छ, हामीले मिडियामा पनि हेर्ने गरेको छौँ। वास्तवमा यो इस्युहरू धेरै उठाएको पनि छ, धेरै समयदेखि रोकिएको छ। यो चिजहरू एउटा चाहिँ प्रक्रियामा भएको र प्रक्रियाको चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ चिजहरूलाई यो प्रोसिड्योर चाहिँ यो कम्प्लिट गर्नुपर्छ भन्ने पनि म एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले बैंकबाट लिएको ऋण तिर्नै पर्दैन भन्ने हिसाबले सन्देश गइरहेको कुराले आम सर्वसाधारणलाई अन्यल सृजना गरेको बताउनुभयो। आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 हुने भएको छ। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाख 12, 13 र 14 गते काठमाडौँमा चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि जानकारी दिएको हो। इपानले समृद्धिका लागि हरित ऊर्जा नारासहित हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागेको जनाएको छ। सन् 2035 सम्म भित्र 15,000 मेगावाट विद्युत निर्यात गर्ने र 28,500 मेगावाट उत्पादन गर्ने मार्गचित्र सरकारले निर्माण गरेको अवस्थामा यस्तो एक्सपोले समग्र ऊर्जा क्षेत्रको विकासमा महत्वपूर्ण हुने अपेक्षा आयोजकको रहेको छ। ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकाले मूर्त रूप दिने गरी क्षेत्रबाट हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि बताइएको छ। नेपालमा उत्पादित विद्युतको खपत वृद्धि र निर्यात बजारीकरणको ठूलो ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा आयोजकको रहेको छ।
मेगावाट विद्युत निर्यात गर्ने उद्देश्यसहितको 28,500 मेगावाट उत्पादन गर्ने मार्गचित्र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्माण गरिसकेको सन्दर्भमा यो एक्सपो ऊर्जा क्षेत्रको समग्र विकासका लागि महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। एक्सपोमा दिगो, समावेशी, हरित, पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी, पुँजी सङ्कलन र व्यवस्थापन, जनताको सहभागिता, आन्तरिक खपत र विद्युत व्यापार समृद्धि र सामाजिक विकास, नीति र राजनीतिको प्राथमिकता लगायतका विषयमा 7वटा प्राविधिक सत्र तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछ।
त्यस्तै पानका अध्यक्ष गणेश कार्कीले मुलुक ऊर्जामय भएको अवस्था रहेको बताउनुभयो। 2035 सम्म 13,000 मेगावाट नेपालमा उत्पादित विद्युत खपत गर्ने लक्ष्य रहेको भन्दै विशेष गरी विद्युत उत्पादनमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। एक्सपोमा 200 भन्दा बढी स्टलहरू रहनेछन्। 200 मध्ये 50% स्वदेशी स्टल रहने आयोजकले जनाएको छ। एक्सपोमा सहभागिताको लागि बुधबारदेखि स्टल बुकिङ खुला गरिएको जानकारी आयोजकले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानको बलोचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। चुनावको पूर्व सन्ध्यामा भएको विस्फोटमा कतिजना घाइते भए भन्ने विवरण आइसकेको छैन। पहिलो विस्फोट पेशिन जिल्लामा एकजना स्वतन्त्र उम्मेद्वारको कार्यालय अगाडि र दोस्रो विस्फोट सफी उल्लाख जिल्लामा भएको छ। पाकिस्तानमा चुनावको अघिल्लो दिन भएको विस्फोटले धाँधली हुन सम्भावना बढेको खबरमा उल्लेख छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। बलोचिस्तान सरकारले मतदान योजना अनुसार अघि बढ्ने बताएको छ। बिहिबार हुने आम चुनावका लागि मौन अवधि सुरु भइसकेको छ। आम चुनावमा सहभागी हुने कुनै पनि उम्मेद्वार र राजनीतिक दलले मौन अवधिमा बैठक, जुलुस, प्रचार लगायतका कार्यक्रममा भाग लिएमा कारवाही गर्ने पाकिस्तानको निर्वाचन आयोगले जानकारी गराएको छ। निर्वाचन आयोगले चुनाव सम्पन्न नभएसम्म संचार माध्यममा सबै प्रकारका मतदान सर्वेक्षणको प्रकाशन र प्रसारणमा पनि प्रतिबन्ध लगाएको छ।
न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। नेपाल र क्यानाडा बीच तीनवटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला बिहिबारदेखि सुरु हुँदैछ। प्रतियोगिताका लागि नेपाल क्रिकेट संघले यसअघि नै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रोहितसँगै असिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आसिफ शेख, पवन सर्राफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित राजवंशी, आकाश चन्द्र र अनिल शाह रहेका छन्। त्यस्तै क्यानाडाका प्रशिक्षक पुबुदु तासा नायकीले साद बिन जफरको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेका छन्। प्रतियोगिताको दोस्रो खेल आउँदो शनिबार, अन्तिम खेल सोमबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेदेखि सुरु हुनेछ। मछिन्द्र फुटबल क्लबले एन्फा अन्डर 16 लिगको उपाधि जितेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लब विरुद्ध 2-1 जितसँगै मछिन्द्र क्लबले लिग उपाधि पक्का गरेको हो। पहिलो हाफमा पछि परेको अवस्थामा दोस्रो हाफमा 2 गोल गर्दै मछिन्द्रले जित निकालेको थियो। मछिन्द्रको 18 खेलमा 38 अङ्क छ। दोस्रो स्थान हासिल गरेको नेपाल एपीएफ क्लबको 18 खेलमा 35 अङ्क रहेको छ। च्यासल रङ्गशालामा नेपाल पुलिस क्लब विरुद्धको खेल अघि सङ्कटा 33 अङ्कमा रहेको थियो। यस खेल अघि 35 अङ्क रहेको मछिन्द्रले हार बेहोरीमा सङ्कटाले जित हासिल गरेमा सङ्कटाले उपाधि जित्ने थियो, तर सङ्कटा पुलिस विरुद्ध 6-2 पराजित भएसँगै उपाधि जित्न कुनै सम्भावना रहेन। नेपालको युवा फुटबल टोली विरुद्ध हुँदै मैत्रीपूर्ण खेलका लागि चीनको चिङघाई फुटबल क्लबको युवा टोली नेपाल आइपुगेको छ। चिनिया टोली बुधबार दिउँसो नेपाल आइपुगेको हो। टोलीलाई अखिल नेपाल फुटबल संघका प्रवक्ता सुरेश शाह लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा यही माघ 27 गते शनिबार नेपाल र चिनिया युवा टोलीबीच दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुन लागेको हो। चीनबाट 16 खेलाडी सहित 23 सदस्यीय टोली नेपाल आएको एन्फा प्रवक्ता शाहले जानकारी दिएका छन्। उक्त खेलमा एन्फाले नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसलाई टिम प्रशिक्षणको जिम्मेवारी दिएको छ। कैलालीको गौरी गंगामा फागुन 19 गतेदेखि चौथो संस्करणको गौरी गंगा गोल्ड कप हुने भएको छ। गौरी गंगा 11 स्पोर्ट्स क्लबले धनगढीमा बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी सुरु भएको जनाएको छ। फागुन 19देखि 28 गतेसम्म हुने प्रतियोगिताको विजेताले 6 लाख रुपियाँ सहित ट्रफी मेडल पाउनेछन्। त्यस्तै उपविजेताले 3 लाख ट्रफी मेडल पाउने आयोजक क्लबका अध्यक्ष दिनेश काफ्लेले जानकारी दिएका छन्। सर्वोत्कृष्ट खेलाडीले 50,000, विभिन्न विधामा उत्कृष्ट खेलाडीले 15,000 र म्यान अफ the म्याचले 5,000 पाउने जनाइएको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका 10 टिम सहभागी हुनेछन्। प्रतियोगिता गौरी गंगाको लिकमा खेल मैदानमा सञ्चालन हुनेछ। दर्शकवृन्द, आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। सम्पत्ति सुदृढीकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड। गठबन्धन सरकारका कारण देश बर्बाद भएको राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठको भनाई। देशमा भ्रष्टाचारले सीमा नागेको र सुशासन कायम नरहेको जिकिर। सर्वोच्च अदालतद्वारा गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको निर्णय बदर। जग्गा सट्टापट्टा कानुनी प्रावधान अनुकूल नदेखिएको ठहर। पाकिस्तानमा बिहिबार हुने आम चुनावका लागि मौन अवधि सुरु। बलोचिस्तान प्रान्तमा बम विस्फोट, कम्तीमा 22 जनाको मृत्यु। र नेपाल र क्यानाडा बीच 3वटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला बिहिबारदेखि सुरु हुँदै खेल त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेदेखि सुरु हुने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।